साथीहरूले देखिरहनु भएको छ। ल अगाडि बढ। यो अलिकति मलाई व्याख्या गर्नलाई गाह्रो। हिंसाकहरू यी कुराहरू अघि मेटुवान सरबाट सबै आइसकेको छ, यसलाई स्किप गरौँ, अगाडि बढौँ। घटना पछिको सिसिटिभी, विभिन्न सिसिटिभीहरूलाई हामीले अनुसन्धानको दायरामा लिएर आएका थियौँ।
साइडबाट कुद्यो। सिनामङ्गल तारा हलमा।
होइन।
रफ रफ हेर्छ।
है होइन।
टोपी फालेकोहरू
अन्त
यो सुटरले सुरुको बेलामा टोपी लगाएको हुन्छ, क्याप लगाएको हुन्छ, ज्याकेट लगाएको हुन्छ। त्यो उसले आफ्नो हुलिया परिवर्तन गर्नलाई टोपी फाल्छ, ज्याकेट फाल्छ, अनि यो अवस्थामा आइपुग्छ। सुरुको अवस्थाको क्लिप एकचोटि।
झन् दिदी।
खिच्नु उता।
यो ज्याकेट लगाएको, ज्याकेट र टोपी लगाएको अवस्थामा छ यो सुटर। अब यसले केही दूरी पार गरेपछि टोपी फाल्छ, ज्याकेट फाल्छ।
क्याप फाल्ने, अब यहाँ आएर उसले क्याप फालिसकेको छ। उसले आफ्नो हुलिया, तत्कालको हुलिया चाहिँ उसले परिवर्तन गरेको छ। अब अर्को 2 मिनटपछि उसले ज्याकेट पनि फालिसकेको छ। 54मा क्याप फालेको छ, 54मा ज्याकेट फालेको छ। र अर्को अब सबैभन्दा यो अभियुक्त हामीले पक्राउ गर्दा यही टी सर्टमा उसलाई हामीले पक्राउ गर्यौँ। घटनामा प्रयोग भएको जुन टी सर्ट लगाएर बसेको थियो, घटना घटाएको थियो, हामीले पक्राउ गर्दा पनि यही टी सर्टमै उसलाई हामीले पक्राउ गरेका छौँ। लिएर आएका छौँ। यो अनुसन्धान टिम निरन्तर रूपमा आगामी दिनमा पनि काम गर्नेछ। केही अभियुक्तहरूलाई हामीले अझै पक्राउ गर्नुपर्ने हुन्छ। त्यसैले यो अनुसन्धान टुङ्गिएको छैन र आगामी दिनमा पनि यो अनुसन्धान टिमलाई विभिन्न क्षेत्रबाट सहयोग सद्भाव रहने नै छ भन्ने विश्वासका साथ आज यहाँ उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
फिरौती कति मागेको थियो? फिरौतीको कुरा कति थियो?
अब अहिले हामी फिरौती कति मागेको भन्ने व्यक्तिहरूसम्म पुग्न सकेका छैनौँ। यो हत्यालाई कार्यान्वयन गर्ने तहका मान्छेसम्म मात्रै छ। यिनीहरूसँग त्यो किसिमको इन्फर्मेसन नभएको कारणले यति रकम फिरौती मागेको थियो भन्ने कुरा अहिले अनुमान गर्नु गलत हुनेछ। यी विभिन्न ठाउँबाट, काठमाडौँका विभिन्न ठाउँहरूबाट यिनीहरूलाई हामीले पक्राउ गरेका छौँ र केही काठमाडौँभन्दा बाहिरबाट पनि हामीले पक्राउ गरेका छौँ।
कारण चाहिँ के हो त यसको?
मुख्य कारण फिरौती, मैले भने नि, पैसा नै यसको चाहिँ मुख्य कारण हो, अरू व्यक्तिगत कारण कुनै पनि छैन।
एउटा कुरा जस्तो यो अध्यक्षज्यूले पैसा मागेको कुरा पुलिस कहाँ यसभन्दा अगाडि पनि खबर गरेको थियो भन्ने,
हाम्रो जानकारीमा नेपाल प्रहरीको कुनै पनि तहमा उहाँहरूलाई पैसा मागेको कुरा यो घटना पूर्व जानकारी भएको अभिलेख हामीले पाएनौँ।
कतिको छुपाएर ल्याएर सर?
पक्कै पनि यसमा अहिले पक्राउ भएका व्यक्तिहरू र लिङ्क चार्टले र यी व्यक्तिहरूको एउटा प्राविधिक कनेक्सन देखिएको कारणले हामी यसको नेतृत्व समीरमान बस्नेतले गरेको हो भन्ने कुरामा हामीलाई कुनै द्विमत छैन।
जस्तो यस्तो धम्की आउँदा पनि अध्यक्षले यो किन लुकाएको रहेछ यति समयसम्म पुलिस
अब अध्यक्षज्यूलाई हामीले यो विषयमा कुरा गर्न पाएनौँ, त्यसको लागि म सरी भन्छु। त्योभन्दा अगाडि हाम्रो सम्पर्क थिएन र अब यो अनुसन्धानकै सिलसिलामा चाहिँ उहाँको पारिवारिक सदस्यहरूबाट मिडियाहरूमा पनि केही आफ्ना शुभचिन्तकहरूलाई उहाँलाई चाहिँ पटक पटक फोन आएको थियो भन्ने कुराकै आधारमा हामीले पनि यो फोन आएको हुनुपर्छ भन्ने हाम्रो पनि दाबी रहेको छ।
सुटरहरूले यति पैसा लियो भन्ने केही आएको छैन।
अहिलेसम्म सुटरले काम गरिसकेपछि पैसा पाएको छैन।
त्यो अगाडि बाहिर आयो भने चाहिँ
ती कुरा अब आजबाट हाम्रो एउटा खुल्ला रूपमा अनुसन्धान हुन्छ, हामी पछि यी कुराहरू क्लियर गर्ने प्रयास गर्नेछौँ। त्यसैले मैले भने यो अनुसन्धान निरन्तर छ, अनुसन्धान टुङ्गिएको छैन।
पहिलेका घटना चाहिँ कस्ता कस्ता घटनामा संलग्न देखिया छन् यी अहिलेका अभियुक्तहरू?
पहिलेको कुनै अब यो मर्डर केसमा यिनीहरूको इन्भल्भमेन्ट अहिलेसम्म स्थापित भएको छैन। अब जुन कुरा नखुलेको कुराहरूमा संलग्नता हुनसक्छ, हामी यसतर्फ पनि आगामी अनुसन्धानमा कोट्याउनेछौँ।